जस्तै एउटा पठाउमा म हिँड्दाखेरि एकजना दाइसँग भएको थियो कि, एकजना पठाउको राइडरसँग, उहाँले पूर्णबहादुरको सारङ्गीको कुरा निकाल्नुभयो क्या। म पछाडि बसिरहेको छु, मलाई हेर्नु भएको छ दाइ भनेर, हेरेँ हिजो भने, कस्तो लाग्यो तपाईँलाई? त्यही त मैले पनि अस्ति 12 गाउँ हेरेँ, अब यो पुरा हेर्नुपर्ने रहर लागिरहेछ, हेर्नु दाइ एकदम राम्रो भएको छ, मलाई चाहिँ मन पऱ्यो, तपाईँलाई कस्तो लाग्छ? त्यो गीत चाहिँ मलाई बहुत मन परेको छ, तर मुभी चाहिँ मैले हेर्ने टाइमै मिलेको छैन भन्नुभयो। जानु दाइ, गीत पनि राम्रो रहेछ। जस्तै म चिया खाइरहेको बेलामा कसैले छेउमा मोबाइल चलाइरहनु भएको छ भने भुइँसम्मै टेके मैले बजिरहेको हुन्छ, अनि कहिलेकाहीँ कसैले होइसरी नि कुरा गर्नुहुन्छ, त्यही गानाको गफ भइरहेको हुन्छ, म त्यहीँ हुन्छु, तर मलाई थाहा, उहाँलाई थाहा हुँदैन म त्यो पछाडिको मान्छे म हो भनेर। अनि त्यो कुरा चाहिँ यति खुसी लाग्छ, म चिनाउँ आफूलाई भनेर जान मन लाग्दैन क्या, त्यो सुनिरहेको छु म, आनन्द लाग्छ क्या। सबभन्दा खुसी मैले पाएको चाहिँ तपाईँले अब म्युजिकमा गर्न सकिँदैन, तपाईँको घाँटीले दिँदैन भन्दाखेरि चाहिँ आकाशै खसेको जस्तो भएको थियो टाउकोमा। त्यो कुरालाई धैर्यता भए फेरि जितिन्छ भन्ने आश पनि देखाउनु भयो।
7 वर्ष स्ट्रगल गरेको प्रशान्त यही हो नि त, यही मान्छे हो, फेस यही हो, सबै चिज यही हो नि त। 7 वर्षसम्म केही एचिभ नगर्दाको जहाँबाट पनि ड्रप जस्तो भनौँ न, लाइक ब्याक मात्र भयो, ब्याक मात्र भयो, ब्याक मात्र भयो, जस्ट ऊ आफ्नो बलमा ऊ घिर्सिरह्यो, अगाडि बढिरह्यो। आज ढ्याक्क क्लिक भयो नि त, एउटा पोइन्ट अफ टाइम आयो कि सट्ट सबै चिज ठ्याक्क त्यो पिकमा पुगिरहेछ क्या। यो सिचुएसन क्या, केही नहुँदाको टाइम होइन, अब अनि अहिले केही हुँदाको टाइम कतिको फरक पाउनुभयो त्यो, जस्तो मान्छेहरूले हेर्ने चिजहरू, गर्ने व्यवहारहरू, सम्बन्धहरू, सबै चिजमा क्या?
सबै कुरामा एउटा सम्मान चाहिँ पाइँदो रहेछ काम राम्रो भएपछि होइन। किनभने मलाई मतलब सम्मान नगरेको होइन, तर यही कुरा अहिले यति बेला यो काँधेकुरीको म्युजिक डिरेक्टर, पूर्णबहादुरको सारङ्गीको म्युजिक डिरेक्टर भनेर एउटा जुन पछाडि नामको ट्याग लाग्छ, त्यस पछाडि मान्छेले हेर्ने दृष्टिकोणै फरक पाएँ मैले। यो चाहिँ एउटा। अनि काँधेकुरी गीत उहाँले गाउनुभएको भनेर कसैले मलाई अरू कसैसँग परिचय गराउँदाखेरि उहाँहरूको त्यो मलाई 5 मिनट अगाडि मसँग बोल्ने उहाँको शैली र ठ्याक्क त्यो थाहा पाइसके पछाडिको रियाक्सन सेकेन्ड क्या, त्यो चाहिँ अनि मलाई एक खालको मजा लाग्छ क्या कहिलेकाहीँ।
5 मिनट होइन, सेकेन्ड क्या, सेकेन्ड, यो सेकेन्डमा।
अनि म फेरि अनेस्टली म आफ्नो परिचय हतपत्त कसैसँग गर्दिनँ, म दिँदिनँ। जस्तै कोही मैले गरेको छु फिल, जस्तै एउटा पठाउमा म हिँड्दाखेरि एकजना दाइसँग भएको थियो कि, एकजना पठाउको राइडरसँग, उहाँले पूर्णबहादुरको सारङ्गीको कुरा निकाल्नुभयो क्या। म पछाडि बसिरहेको छु, मलाई हेर्नु भएको छ दाइ भनेर कुरा गरेँ, मैले हेरेँ हिजो भनेर भने। अनि कस्तो लाग्यो तपाईँलाई भने, त्यही त मैले पनि अस्ति 12 गाउँ हेरेँ, अब यो पुरा हेर्नुपर्ने रहर लागिरहेछ, हेर्नु दाइ एकदम राम्रो भएको छ, मलाई चाहिँ मन पऱ्यो, तपाईँलाई कस्तो लाग्छ? अनि त्यो गीत चाहिँ मलाई बहुत मन परेको छ, तर मुभी चाहिँ मैले हेर्ने टाइमै मिलेको छैन भन्नुभयो। जानु दाइ, गीत पनि राम्रो रहेछ, फिल्म पनि राम्रो रहेछ, परिवारसँग लिएर जानु, मैले पनि त्यसरी हेरेँ, मजा आयो भने। तर मैले गरेको नि दाइ भन्न मन लाग्दैन मलाई चाहिँ, भोलिको दिन उहाँले सोधुन् न कसैले, आफै चिने पो मजा त भनेर होइन। तर त्यो सुन्दा आनन्द चाहिँ लाग्यो, कोही थर्ड पर्सनले मलाई चिन्दै नचिने मेरो गीतको तारिफ गर्दाखेरि त्यो त्यो चाहिँ एकदम मजा आयो।
काम चिनिरहेको छ नि, एटलिस्ट।
अनि हो यस्तो कुराहरूले चाहिँ एकदम मजा लाग्दो रहेछ। अनि आफूलाई चिनाउन हतार पनि छैन मलाई, बिस्तारै चिनियो हुन्छ म, मेरो काम चाहिँ चिनिराख्योस् अहिलेलाई, भोलिको दिनमा अर्को काम पनि मान्छेले चिनिदियो झन् खुसी। मान्छे चिन्नुलाई त उमेर छ, बेला छ, चिनिउला न बिस्तारै भनेर।
जस्तो अहिलेसम्मको सबैभन्दा खुसीको मोमेन्ट कुनै एउटा चुज गर्नु पऱ्यो भने कुन चुज गर्नुहुन्छ?
एउटा होइन धेरै मोमेन्ट छ, तर त्यो चाहिँ एउटै कुरामा रिलेट हुने। जस्तै म चिया खाइरहेको बेलामा कसैले छेउमा मोबाइल चलाइरहनु भएको छ भने भुइँसम्मै टेके मैले बजिरहेको हुन्छ, अनि म त्यो चिया खाइरहेको हुन्छु। अनि कहिलेकाहीँ कसैले होइसरी नि कुरा गर्नुहुन्छ, त्यही गानाको गफ भइरहेको हुन्छ, म त्यहीँ हुन्छु, तर मलाई थाहा, उहाँलाई थाहा हुँदैन म त्यो पछाडिको मान्छे म हो भनेर। अनि त्यो कुरा चाहिँ यति खुसी लाग्छ, म चिनाउँ आफूलाई भनेर जान मन लाग्दैन क्या, त्यो सुनिरहेको छु म, आनन्द लाग्छ क्या। सबभन्दा खुसी मैले पाएको चाहिँ यही हो यति बेला।
मोमेन्टै त्यही छ। जस्तो लाइफको आजसम्म कि लाइफकै सबभन्दा दुःखको मोमेन्ट सम्झिनु पऱ्यो भने कुन सम्झिनुहुन्छ?
सबभन्दा दुःखको मोमेन्ट भनेको चाहिँ त्यही, जब डक्टरले मलाई गाउन छोड्नुपर्छ, तपाईँले अब म्युजिकमा गर्न सकिँदैन, तपाईँको घाँटीले दिँदैन भन्दाखेरि चाहिँ आकाशै खसेको जस्तो भएको थियो टाउकोमा। अनि त्यो कुरालाई धैर्यता भए फेरि जितिन्छ भन्ने आश पनि देखाउनु भयो डक्टरहरूले। धेरै ठाउँमा चेक गराएँ।
अहिले त्यो सल्भ भयो के अरे हाम्रो उ थियो होइन भोकल कर्डको इन्फेक्सन।
अनि यसको यस्तो छ, उहाँहरूले भनेअनुसार यो पर्मानेन्ट क्योर हुने कुरा होइन, कुनै समय फेरि पनि बल्झिन सक्छ होइन। अब त्यसको कसरी त्यसलाई चाहिँ कन्ट्रोल गर्ने भन्दाखेरि एफोर्ट धेरै नदिने, अनि रियाज नगर्ने, गलालाई सकेसम्म रेस्ट दिने, कुनै समय मैले फेरि कन्टिन्युसली एकदम रियाज गरेँ, गाएँ, हिँडेँ, धेरै मैले एफोर्ट लगाएँ भने चाहिँ फेरि त्यस्तो हुन सक्ने सम्भावना हुनसक्छ। अनि त्यो कुरालाई मैले आफूले कन्ट्रोल गर्ने हो, कसरी म जाने, कतिको मैले फोकस गर्ने यो कुरामा भनेर। अनि अहिलेसम्म त्यस्तो भएको छैन, बहुत वर्ष भयो अहिले त। तर अब गला पहिलेको जस्तो तगडा चाहिँ छैन मेरो, म आफैले भन्छु। बरु म त्यो इन्फेक्सन हुनुभन्दा अगाडि त्यति बेला धेरै राम्रो गाउँथेँ होला जस्तो लाग्छ आफूलाई। अनि पहिले गाइरहेको रेकर्डिङ गीतहरू सुन्दाखेरि चाहिँ त्यतिको अहिले गाउन सक्छु जस्तो लाग्दैन। तैपनि अब ठिक छ, यतिले भए पनि हिँड्नु त छ, गर्नु त छ भन्छु, चित्त बुझाएर काम गर्न खोजिरहेको छु।
भाग्य र कर्ममध्ये कुनमा धेरै विश्वास गर्नुहुन्छ?
एक सिक्काको दुई पाटो भन्छु म, किनभने कर्म मात्रै गरेर नहुँदो रहेछ भाग्य नभइन्जेल। अनि भाग्यको मात्रै बाटो हेर्ने, कर्म चाहिँ नगर्नेलाई पनि केही हुँदैन। कर्म गर्नुपर्छ, भाग्यलाई पर्खनुपर्छ। जे छ लेखान्तमा त्यो आफै हुन्छ।
लाइफमा परिवारको रोल चाहिँ के हुँदो रहेछ?
सबैभन्दा महत्त्वपूर्ण आफू बाहेक कसैको रोल हुन्छ भने परिवारको हुन्छ। किनकि कोही मान्छेहरू आफूले यति आफूले गर्न खोज्दाखेरि पनि परिवारको साथ भइदिएन भने त्यो मान्छेले केही गर्न सक्दैन लाइफमा। देखेको छु मैले, गर्न सकेको मान्छेले पनि भोलि घटेर जान्छ क्या परिवारले गर्दा, कतिको है त्यस्तो हुँदो रहेछ। तर सपोर्टिभ फ्यामिली भइदियो भने चाहिँ गर्न नसक्ने मान्छे, म आफू हिम्मत हारिसकेको मान्छे छु भने पनि परिवारले मलाई मोटिभेट गरेर भए पनि त्यो ठाउँसम्म पुऱ्याउनुहुन्छ क्या, जुन मेरो मैले देखेको छु। बरु म आफू म सक्दिनँ, मेरो घाँटी बिग्रियो भनेर बसेको बेलामा चाहिँ बुवा मम्मीलाई विश्वास थियो त गर्न सक्छस् भन्ने खालको कुरा गर्दाखेरि चाहिँ अनि किन यति धेरै विश्वास गरे होला म माथि, म त अब घाइते घोडा भएको छु, अब रेस कसरी दौडिने भन्ने जस्तो खालको। तर उहाँहरूले विश्वास गर्नुभयो अनि त्यो विश्वासलाई मैले कायम राख्नलाई मैले बहुत मेहनत पनि गरेँ र हेरौँ अझै राम्रो गर्न सक्ने सोच चाहिँ छ। अब भाग्यले कतिको गर्छ, कर्म मैले गरिरहेको छु, भाग्य पर्खिरहेको छु भनौँ।
तपाईँको सबभन्दा नराम्रो बानी चाहिँ के लाग्छ आफ्नै?
जिद्दी। अनि यो जिद्दी नराम्रो बानी हो, मलाई धेरैले भन्नुहुन्छ, फेरि साथीहरूले पनि भन्नुहुन्छ म कुनै कुरामा अलिक बढी जिद्दी छु अरे, तर मलाई यो कुरा मनपर्छ। त्यही जिद्दी भएकै कारण सङ्गीतमा छु आजसम्म।
जिद्दी स्वभाव।
म जिद्दी नभएको भए म पहिल्यै छोडेर हिँड्थेँ होला नि त। तर सानो सानो कुरामा जिद्दी हुँदा चाहिँ कहिलेकाहीँ घाटा हुँदो रहेछ। सानोमा अब खेलौनामा जिद्दी गरियो होला, पछि केही कुरामा जिद्दी गरियो होला होइन। अनि फेरि घमण्डी भन्ने कुरा पनि हुन्छ अर्को एउटा। घमण्डी चाहिँ म छुइनँ, म आफूले भन्नुपर्दा कतिले चाहिँ जिद्दीपनालाई घमण्ड मान्नुहुन्छ नि त, फरक हो।
होइन नि, फरक हो, फरक हो।
म घमण्डी चाहिँ छुइनँ, जिद्दी बहुत छु। मैले कुनै कुरालाई पोजिटिभ तरिकाले होस् या अब त्यो कुराले मलाई नेगेटिभै असर गरोस्, तर मलाई यो कुराको एउटा भोक भइसके पछाडि, म यो गर्छु भनिसके पछाडि, त्यो मैले सोचे पछाडि भरिसके म त्यो हासिल गर्नतिर लाग्छु। अनि त्यसले राम्रो पनि गर्छ, कहिलेकाहीँ नराम्रो पनि निम्त्याएको छ, कतिवटा त्यस्तो हुन्छ नि सानो सानो कुराहरू चाहिँ।
सबभन्दा राम्रो बानी चाहिँ के लाग्छ?
राम्रो बानी चाहिँ म एकदम मिलनसार छु। मैले अरूको फिडब्याक अनुसारै, म आफूले भनेको होइन, किनभने मसँग हत्तपत्त कोही नमिल्ने मान्छेहरू, मसँग कोही मिल्दैनन् भाइ, तर तिमीसँग मेरो भाइब्स मिल्छन् भन्ने मान्छेहरू मसँग अनगिन्ती छन् क्या। अनि उहाँहरूले चाहिँ अरूसँग त्यसरी इन्ट्रोभर्ट टाइपको कोही या त्यति म मान्छेहरूसँग खुल्दिनँ, म बोल्दिनँ भन्ने मान्छेहरू नि एक दुई दिन मसँग सङ्गत गरेपछि मसँग एकदम खुल्न थालेको मान्छेहरू धेरै देखेको छु मैले। अनि त्यो चाहिँ मेरो स्वभावले गर्दा होला, म सबै कुरा एकदम जेन्युन, अनि म त्यो यता लपन छपन जान्दिनँ, ओपन खालको।
ओपन खालको।
अनि त्यो चाहिँ एउटा राम्रो बानी होला भनेअनुसार अब खोइ।
भगवान्प्रति कतिको विश्वास छ?
पहिला चाहिँ धेरै थिएन होइन, भएको कुरा त्यस्तो धेरै मलाई यो लाग्दैन थियो। अहिले पनि विश्वासै चाहिँ लाग्दैन, आस्था छ होइन, किनकि भगवान्ले मात्रै सबै कुरा गर्ने होइन, आस्था छ।
आस्था छ होइन? ठ्याक्कै भगवान् भेटो माग्नु पऱ्यो भने के माग्नुहुन्छ?
जे चलिरहेछ, जे मेरो सोचमा छ, जे मेरो मनमा छ, अनि मेरो ड्याडी मम्मीको मनमा जे छ त्यो सायद म भन्नुपर्दा मेरो बुवा मम्मीले पनि अहिले आफ्नो लागि भन्दा मेरै लागि माग्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यो कुरा पुरा गरिदिए पुग्यो। भगवान्सँग अरू धेरै थोक माग्दै माग्दिनँ म अहिले। अनि यो भगवान्को आस्था भन्ने कुरा चाहिँ मेरो मम्मीले गर्दाखेरि मैले अलिक विश्वास गर्न थालेको, किनभने मान्छेलाई भगवान् सानैदेखि विश्वास लाग्दैन, त्यो कतिपय इन्सिडेन्टहरूले गर्दा विश्वास बढ्दै जाने कुरा रहेछ मैले फिल गरेको चाहिँ। अनि कतिपय इन्सिडेन्टले मलाई पनि हो रहेछ भन्ने खालको फिल गराइरहनु भएको छ, अनि मैले फिल गरी पनि रहेको छु। अनि यति बेला चाहिँ आस्था चाहिँ लाग्छ है, भाकलहरू पनि राख्ने गरेको छु मैले कहिलेकाहीँ, अनि त्यो पुरा गर्न जान्छु पनि म।
त्यतिको चाहिँ भएको छु। तर अन्धविश्वास चाहिँ म गर्दिनँ, हुन्छ नि, भगवान्ले सबै थोक गरिदिनुहुन्छ भनेर आफू खाटमा सुतेर बस्यो भने त हुँदैन। तर आफूले गरेको मेहनत गऱ्यो भने चाहिँ भगवान्ले पनि आशीर्वाद चाहिँ दिनुहुने रहेछ भन्नेसम्म चाहिँ मलाई विश्वास लाग्छ अहिले।
एउटा त्यो लाइनहरू आइरहेको थियो कि अहिले, मेरो मेहनतको अगाडि भगवान्ले पनि घुँडा टेक्नुपर्छ भन्ने भाइरल भयो, त्यो टिकटकतिर अहिले भाइरल भइरहेछ त्यो लाइन त्यस्तो।
भगवान्ले पनि घुँडा टेक्नुपर्छ, त्यो टिकटकतिर एकदम आइरहन्छ। त्यो मेरो मेहनतको अगाडि चाहिँ भगवान्ले पनि कमसेकम चाहिँ एउटा दिउँ हो गरी खाओस् भन्नेसम्म चाहिँ सोच्नुहुन्छ होला माथिबाट, त्यति चाहिँ भन्छु म।
केही छ रिग्रेट्स आजसम्मको?
त्यस्तो ठुलो रिग्रेट लाइफको केही छैन। सानो सानो कुरामा रिग्रेट त मान्छेलाई डेली हुन्छ होइन, त्यस्तो त भइ नै रहन्छन्। तर ठुलो खालको रिग्रेट मैले सम्झिनै पर्ने अहिलेसम्म केही छैन।
ठुलो खालको त्यस्तो केही?
भविष्यमा केही भयो भने अब नहोस् भरिसके